नमस्कार। कार्यक्रम कृषि विशेष संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म स्मारिका राई। आजको कृषि संवाद विशेष गरी मधेश प्रदेश केन्द्रित रहनेछ, जसका लागि मसँग अतिथिको रूपमा हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेश प्रदेशका सचिव डाक्टर उमेश दाहाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदमै आराम छ।
आराम हुनुहुन्छ? सुरुवातमा अब यहाँ मधेश प्रदेशको यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नयाँ सचिव पाएको छ, भर्खरै मात्रै यहाँ आउनु भएको छ।
हजुर
कस्तो भइरहेछ, कसरी कामहरू अगाडि बढिरहेको छ, के के योजना बनाउनु भएको छ अहिलेसम्म, थोरै यहीँबाट सुरुवात गरौँ न।
हस्। यहाँलाई भन्नुपर्दाखेरि मधेश प्रदेश समग्र रूपमा कृषि, पशुपन्छी र मत्स्य यी सबैको चाहिँ एउटा असाध्यै बढी उत्पादन हुने थलो हो। अझ भन्नुहुन्छ भने अन्नको त्यसलाई भण्डार नै भनिन्छ। अरू उत्पादनहरू पनि त्यही अनुसार अगाडि बढेका छन्। अब हामीले त के भने मधेसलाई समृद्ध बनाउन सकियो, मधेसलाई आत्मनिर्भर बनाउन सकियो र पहिले मधेस आत्मनिर्भर, मुलुकलाई आत्मनिर्भर बनाउने र त्यस पछाडि केही पशुजन्य उत्पादनहरू अहिले पनि बाहिर निर्यात पनि भएको अवस्थाहरू छ। राष्ट्रिय निर्यातमा पनि सहयोग गर्ने किसिमले हाम्रा कामहरू सञ्चालित भइरहेका छन्। र यहाँलाई तथ्याङ्ककै आधारमा भन्नुपर्दाखेरि अहिले मुलुकमा चाहिँ जति धान, गहुँ र मकै जुन अन्नबाली उत्पादन हुन्छ त्यसै करिब करिब 22% चाहिँ मधेश प्रदेशमै उत्पादन हुने अवस्थाहरू छ। त्यसरी यहाँले अब समग्र रूपमा हेर्दा आँप देख्नुहुन्छ, आँप मधेसको चाहिँ आँप त वास्तवमा चाहिँ फलफुलको राजा पनि भनिन्छ। करिब करिब 68% जति आँप यो मधेश प्रदेशमा मुलुकको उत्पादनको 68% मधेसमै उत्पादन हुने अवस्थाहरू छ। त्यसरी यहाँले उखुको कुराहरू सुन्नु, उखुमा करिब करिब 66% उखु समग्र मुलुकको उखु उत्पादनको 66% उखु चाहिँ मधेसमै उत्पादन हुन्छ। अर्को मत्स्य अथवा माछा मुलुकमा अहिले करिब करिब 1,15,000 मेट्रिक टन जति उत्पादन भएको छ। त्यसको करिब करिब 45% माछा चाहिँ मधेश प्रदेशमै उत्पादन भएको अवस्थाहरू छ। र दुधको क्षेत्रमा पनि मधेसले उल्लेखनीय रूपमा अगाडि बढेको छ। करिब करिब 17-18% अहिले चाहिँ मुलुकको दुध उत्पादनको चाहिँ त्यति भनौँ 18% जति चाहिँ मधेसले उत्पादन गरेको छ। यसका अलावा पनि यहाँलाई चाहिँ विशेष गरी टमाटर सुन्नुहुन्छ एकदमै, परवर यहाँ धेरै उत्पादनहरू हुन्छ। अहिले पछिल्लो समय केरा खेतीको पनि विशेष गरी बारा, सर्लाही र रौतहटतिर चाहिँ बढी केरा खेतीमा पनि किसानहरू उद्यमीहरू आकर्षित हुनुभएको अवस्थाहरू छ। त्यसरी मैले यति भनिरहँदाखेरि प्रचुर रूपमा अब परम्परागत र अहिलेदेखि पालिरहेको चाहिँ हिसाबले गाई भैँसी पालनका कुराहरू त्यतिकै चाहिँ रूपमा अगाडि बढेको छ। खसी पोकाको हिसाबले हेर्नुहुन्छ भने मुलुकै आत्मनिर्भर भएको छ, मधेस पनि त्यसमै छ। भनेपछि समग्र रूपमा प्रदेश आत्मनिर्भर भइसकेको अथवा हुन लागेको सन्दर्भमा मैले अघि भने जस्तो समृद्ध मधेस बनाइसके पछाडि यसका उत्पादनहरू राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गरिकन निर्यात गर्न सक्ने लक्ष्य लिएर हामी केही नवीनतम सोचका सहित केही कार्यक्रमहरू हामीले गर्ने क्रममा पनि छौँ। र अहिले हामीले चाहिँ त्यही अनुसारका चाहिँ विगत वर्षमा चाहिँ राखिएका कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही नयाँ सोचका साथ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
मधेश प्रदेशमा चाहिँ लगभग 7,38,300 घर परिवार चाहिँ कृषिमा संलग्न हुनुहुँदो रहेछ होइन?
हजुर,
यो घर परिवारको सबैजनाको कृषि उत्पादन चाहिँ बजारीकरणसम्म पुर्याउन, बजारीकरण गर्नका निम्ति कतिको सहज पाउनु भएको छ यहाँ आएर अध्ययन गरिसके पछाडि र यहाँ आइसके पछाडि अब यसलाई सहजीकरण गर्नका निम्ति कस्ता योजनाहरू बन्लान्?
मैले यहाँलाई उत्पादनको हिसाबले केही कुराहरू गरेँ। प्रचुर मात्रामा अथवा प्रशस्त मात्रामा उत्पादन भएको छ। त्यतिबेला ग्रामीण क्षेत्रका कृषिजन्य उत्पादनहरू, पशुजन्य उत्पादनहरू, मत्स्य उत्पादनहरू अहिले पनि बजारमा जुन चाहिँ ल्याउनु पर्ने आवश्यकता छ, आएको पनि छ, त्यसको चाहिँ अलिकति औपचारिक रूपमा बजारमा भेटिने वातावरणमा थप हामीले काम गर्नुपर्ने आवश्यकता छ। अहिले हरेक पालिकाहरूमा वास्तवमा चाहिँ म पालिका प्रमुखहरूलाई पनि धन्यवाद दिन्छु। अब विकास भएको छ, सडकहरू पुगेका छन्, कृषि सडकको रूपमा अगाडि बढेको छ। तर यो हुँदै गर्दाखेरि चाहिँ किसानले अथवा उद्यमी अथवा व्यवसाय कृषि पेसामा लाग्नुभएका उद्यमी व्यवसायहरूले आफ्ना उत्पादनहरू आफूलाई पुगेपछि कसरी बजारीकरण गर्ने भन्ने सम्बन्धमा केही बजारहरू नभएका होइनन्। यद्यपि बजार विशेष गरी कृषि बजार केही व्यवस्थित छन् र केही पशुपन्छी बजारहरूलाई पनि व्यवस्थित गरिकन अगाडि बढ्नुपर्छ भन्ने सोच राखेका छौँ। यहाँलाई थाहा नै छ, उत्पादन मात्रै गरेर भएन, जबसम्म बजारीकरण भएन भने किसानले त्यसको चाहिँ प्रतिफल प्राप्त गर्नुहुन्न र फलस्वरूप किसानहरू चाहिँ कृषि पेसाप्रति आकर्षित जुन भइरहनु भएको अवस्था छ त्यो चाहिँ बिस्तारै कम हुनसक्छ भन्ने किसिमले हामी सचेत छौँ।
हो।
र यो प्रक्रियामा हामीले गर्नुपर्ने मन्त्रालयले र मन्त्रालय मातहतमा हाम्रो निर्देशनालयहरू हुन्छन्, कृषितर्फ पनि छ, पशुपन्छी र मत्स्यतर्फ पनि छ, हाम्रो जिल्ला स्तरीय कार्यालयहरू छन्। र हामीले मात्र होइन कि अब त हरेक पालिकाहरूमा कृषि शाखाहरू छ, पशुसेवा शाखाहरू छन्, केही हाम्रा प्रयोगशालाहरू छन्, त्यसमार्फत। र अब अन्ततोगत्वा हाम्रा कामहरू त यहाँलाई थाहा नै छ, चाहे त हामी सङ्घीय तहमा हौँ, चाहे प्रादेशिक तहमा हौँ, चाहे स्थानीय तहमा हौँ, हामी सबैले काम गर्नुपर्ने भनेको स्थानीय तहमा रहनुभएका किसान, उद्यमी र व्यवसायीको लागि काम गर्नुपर्ने हुनाले हामीले अब चाहिँ राजनीतिक रूपले भनौँ न दुई तिनवटा चाहिँ अब यो विशेष विशेष गरी चाहिँ नीतिगत ब्यारियर भए तापनि कार्यगत रूपमा चाहिँ हामी समग्र कृषि र पशु सेवाकर्मी अथवा मत्स्यकर्मीहरू एकीकृत भएर किसानकै लागि सेवा दिने क्रममा लाग्नुभएको छ। र म मेरो नेतृत्वमा पनि मैले चाहिँ समग्र चाहिँ मन्त्रालय मातहतका सम्पूर्ण चाहिँ निकायहरूलाई त्यही अनुसार चाहिँ परिचालित गरेको छु। र फेरि पनि भने यहाँलाई प्रचुर सम्भावना भएको यो क्षेत्र भएको हुनाले काम विगतमा भएका छन्, त्यसलाई संस्थागत गर्दै केही नवीनतम सोचका साथ अगाडि बढ्नुपर्छ। र यहाँले भन्नुभयो अघिको प्रश्नको सन्दर्भमा चाहिँ उत्पादन मात्र भएन बजारीकरणमा व्यापक जोड दिनुपर्छ भन्ने किसिमले चाहिँ बजारीकरणका कार्यक्रमहरू पनि हामीले अहिले पनि केही भएका छन्, अझ बढी संस्थागत गर्नुपर्ने किसिमले चाहिँ अझ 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 बढी त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ बजारमा आउन सक्ने वातावरण, एउटा किसानले उत्पादन गरेपछि म यहाँ गएपछि मेरो बिक्री वितरण हुन्छ भन्ने चाहिँ त्यो वातावरण हामीले दिनुपर्ने अवस्थाहरू छ।
हो।
यसका लागि कतिपय स्थानीय तहमा आफ्नै बजारहरू पनि छन्, स्थानीय तहका बजारहरूलाई पनि कसरी चाहिँ भनौँ न सुदृढीकरण गर्न सकिन्छ भन्ने किसिमले हाम्रा कार्यक्रमहरू चाहिँ हामीले यहीँबाट पनि सम्बोधन गर्छौँ। स्थानीय तह आफै पनि सक्रिय हुनुहुन्छ भनेपछि आवश्यक मात्रामा यो भन्ने कुरो चाहिँ यति बेला पुग्यो भन्ने होइन, उत्पादन सँगसँगै नयाँ नयाँ बजारीकरणका सोचहरू, अब ग्रामीण सडक, ग्रामीण विद्युतीकरण सँगसँगै धेरै आवश्यक परेको हुनाले अहिले भइरहेको बजारीकरणमा चाहिँ मन्त्रालय त्यति सन्तुष्ट त छैन, तर गर्ने हामीले नै हो नि त।
हो। हो।
त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा बजारीकरणमा थप चाहिँ सुदृढ बनाएर अगाडि बढ्ने सोच चाहिँ मन्त्रालयको छ।
अब 7 लाखभन्दा धेरै कृषकहरू पूर्ण रूपमा कृषि खेतीमा संलग्न हुनुहुन्छ घर परिवारहरू भनेर भन्यो।
हो।
नयाँ सचिवसँग यो 7 लाखभन्दा धेरै कृषकहरूले, घर परिवारहरूले के अपेक्षा गर्ने?
अब यसो हो, हाम्रा अहिले यहाँले हेर्दाखेरि हामी सबैले हेर्दाखेरि हाम्रो मुलुकको उत्पादन नहुने होइन, उत्पादन भएको छ। यसको लागि हामीले चाहिँ कृषितर्फ यहाँले हेर्नुहुन्छ, हामीले हेर्ने हो भनेदेखि माटोको स्वास्थ्य, माटो राम्रो हुनु पर्यो नि त, होइन र?
हो।
माटो राम्रो भयो भनेदेखि र त्यसमा चाहिँ प्राङ्गारिक मलको अधिकतम प्रयोग र चाहिँ रासायनिक मलको कम प्रयोग, किनभने माटोको स्वस्थता पनि हामीले विचार गर्नुपर्ने भयो, होइन? त्यो प्रयोगका लागि कार्यक्रमहरू हामीसँग छन् र त्यसमा अगाडि बढ्न म चाहिँ एनटिपी मार्फत नै तमाम किसान दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को चाहिँ रह्यो विशेष गरी अघि बजारीकरणको चाहिँ कुराहरू आइसकेको छ र किसानहरूलाई चाहिँ अर्को महत्त्वपूर्ण कुरो यो सिँचाइ चाहिँ नभएसम्म चाहिँ भनौँ न, कुनै पनि चाहिँ यहाँले हेर्नुहुन्छ पहिले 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 चाहिँ कतिपय ठाउँमा सिँचाइ नहुँदाखेरि जस्तै यहीँ हेर्दाखेरि म चाहिँ सर्लाहीकै कुरा गर्छु, जो बागमती सिँचाइ आज नहुँदासम्म चाहिँ खालि त्यो घैया भने एकदम चाहिँ भनौँ न कम पानीमा पनि अथवा आकाशीय वर्षाले चाहिँ उत्पादन हुने धानहरू उत्पादन हुन्थ्यो भने चाहिँ अहिले जब सिँचाइ असाध्यै राम्रो भनौँ न मसिना धानहरू पनि भनौँ न अब चाहिँ थुप्रै धानहरू चाहे त्यो बासमती धान चाहे अरू धानहरू उत्पादन भएका छन् भने चाहिँ सिँचाइ कृषिमा एक नम्बर नै हो। सिँचाइ भयो भनेदेखि र हामीले किसान दाजुभाइ दिदीबहिनीहरूको आवश्यकता अनुसार बिउ र मलको व्यवस्थापनमा कहाँसम्म कतिसम्म सहयोग गर्न सकियो भने उत्पादन गर्ने किसानहरू आतुर हुनुहुन्छ। यो व्यवस्थापनको लागि हामी चाहिँ स्वाभाविक रूपमा मन्त्रालयले समन्वय गर्नै पर्छ र हामी गर्छौँ। हामीले भन्ने हुँदैन, हामीले गर्ने ठाउँमा छौँ, त्यो गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अब जलवायु परिवर्तनको असरले सबैभन्दा धेरै कृषि क्षेत्र प्रभावित भएको छ होइन।
हो,
मधेश प्रदेशकै कुरा गर्ने हो भने पनि मधेश प्रदेशका कृषकहरूले वर्षमा 3 बालीसम्म उत्पादन गर्ने गरेका थिए भने अहिले एक बाली मात्रै उत्पादन गर्नलाई पनि धौधौ भइरहेको अवस्था छ भनेर हामी रिपोर्टिङका क्रममा पनि कतिपय अहिले त जलवायु परिवर्तनको असरले कुनै क्षेत्र नै अछुतो छैन।
एकदम, हो,
योसँग जुझ्नका लागि चाहिँ यहाँहरूको नीति कस्तो बन्छ, के योजना ल्याउनु भएको छ, कसरी छलफल गरिरहनु भएको छ?
अब समग्र रूपमा जलवायु परिवर्तन एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय भनौँ ग्लोबल इस्यु नै हो। नेपाल पनि अछुतो रहेन र जलवायु परिवर्तनमा चाहिँ विशेष गरी चाहिँ विकासोन्मुख मुलुकहरू चाहिँ बढी प्रभावित हुन्छन्, त्यसमा नेपाल पनि छ। र नेपालकै परिप्रेक्ष्यमा पनि अलि बढी चाहिँ एक्सट्रिम क्लाइमेटिक कन्डिसन अथवा बढी गर्मी अथवा जाडोमा बढी जाडो हुने किसिमले विशेष गरी मधेश प्रदेश अथवा भनौँ सम्पूर्ण तराई क्षेत्र अलि बढी जलवायु परिवर्तनको हिसाबले अलि चाहिँ भनौँ न समस्यामा परेको अथवा जलवायु परिवर्तन किसिमले अलि हामीले सोच्नुपर्ने अवस्थाहरू आएको छ।
हो।
अनि सबैमा यो समस्या छ, तर यहाँ अलि बढी समस्या छ। उदाहरणको लागि यहाँले कृषि क्षेत्र, समग्र कृषि क्षेत्र हेर्नुभयो भनेदेखि अब उत्पादन चक्र परिवर्तन भएको छ। यहाँले अघि नै भनिहाल्नु, 3 बाली हुने ठाउँमा 1 बाली भएको छ। यद्यपि कतिपय कुरा सिँचाइसँग सम्बन्धित विषयवस्तुहरू पनि हुन्छन्, मैले अघि यहाँलाई जोडेँ।
हो।
अब वर्षैभरि उत्पादन नहुने समस्याहरू छ। मनसुनहरू चाहिँ अहिले प्रक्षेपण गर्न पनि नसक्ने, कहिलेकाहीँ निकै चाँडो सुरु हुने, कहिलेकाहीँ चाहिँ एकदम एकदम चाँडो अन्त हुने होइन, त्यो अवस्थाहरू देखिएको छ। र कहिलेकाहीँ लामो समय सुखायाम खडेरी परेर चाहिँ मान्छे त्यहाँ मानिसलाई खाने पानी पनि नहुने, एकदमै गाह्रो। धेरै यहाँले कतिपय खोला नाला पुरै सुकेको अवस्थाहरू पनि हामीले देख्छौँ। के मैले सबै किन जोडेको छु? सिँचाइ, पानी त चाहियो, सबैलाई चाहियो, मानिसलाई चाहियो, पशुपन्छीलाई चाहियो, उत्पादन हुन चाहियो, ती कुराहरू छ।
हो।
र कहिलेकाहीँ मकै धानहरूमा यहाँले चाहिँ दाना नलाग्ने, मकैमा घोगै लागेन भन्ने कुरो समस्याहरू सुन्नुभएको छ। यो पनि जलवायु परिवर्तनको असर अलिकति समय चक्र मिलाउन सकिएन भनेदेखि ती समस्याहरू देखिन्छ वास्तवमा। र कहिलेकाहीँ बेमौसमी वर्षा हुने समस्या, यहाँलाई म चाहिँ 4 वर्ष अगाडि एक कार्तिकको पहिलो हप्ता चाहिँ निकै ठुलो वर्षा भयो। समग्र चाहिँ वास्तवमा धानमा यति धेरै उत्पादन ह्रास दियो कि धान सबै चाहिँ धान बिगाऱ्यो, सखावै पार्यो।
हो।
अस्ति भर्खरै पनि असोजको दोस्रो हप्तातिर चाहिँ भनौँ न, सामान्यतया असोजतिर वर्षा लाग्दैन भन्ने हामी सबैलाई हुन्छ, त्यहाँ पनि ठुलो चाहिँ वर्षा भयो, ठुलो चाहिँ भनौँ न थुप्रै खेतीपातीहरू बगाएर अरू थुप्रै क्षति गर्यो, चाहे पशुपन्छीमा क्षति पनि भयो, समग्र मानवीय क्षति पनि भयो, कृषिमा पनि क्षति भयो भने चाहिँ यस्ता कुराहरू जलवायु परिवर्तनले कृषि क्षेत्रमा चाहिँ देखेका समस्याहरू छन्।
हो, हो।
भनेदेखि पशुपन्छीतर्फ भन्नुभयो भनेदेखि उत्पादन घट्ने, पशु उत्पादन हुने, जस्तै दुध उत्पादन घट्ने कुराहरू छ, रोग व्याधिहरू धेरै देखिने, जस्तै चाहिँ यहाँलाई चाहिँ सुन्नुभएको छ बर्ड फ्लू सुन्नुभयो, लम्पी स्किन भनेको चाहिँ केही समय पहिले समस्याहरू थियो।
हो।
अहिले बङ्गुरहरूमा देख्ने अफ्रिकन स्वाइन फिभर जस्तै यी रोगहरू पनि चाहिँ बढी जलवायु परिवर्तनको कारणले अलिक बढी चाहिँ कति बेला आउँछ भने थाहै नहुने अवस्था आयो। यसरी निश्चित चक्र हुन्थ्यो, अब यो चाहिँ जहिले पनि जति बेला देखिन सक्ने अवस्था भयो भनेपछि जलवायु परिवर्तनको असरहरू चाहिँ यसमा देखिन्छ। र कतिपय पशुहरूमा बाँझोपनाका समस्याहरू पनि यहाँ देखिएका छन्। र विशेष गरी वर्षायामहरू अस्ति भर्खरको चाहिँ बाढी पहिरो पछाडि केही रोगहरू पनि फैलियो भने चाहिँ समग्र रूपमा त्यसै गरी मत्स्य क्षेत्रमा पनि केही समस्याहरू छन् होइन। कतिपय ठाउँमा यहाँ देख्नुहुन्छ बेमौसम अब त असोजमा त पानी आउँदैन भन्ने हुन्छ, पानी धेरै आएर चाहिँ सबै पोखरीहरू बगाएर लिएर गएको अवस्थाहरू छ। यसलाई कम गर्नको लागि हामीले वास्तवमा अब यो त ग्लोबल भनौँ न, हामीले चाहिँ आफैले त्यसलाई रोकथामका चाहिँ उपायहरू के हुन सक्छन् अथवा त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने किसिमले चाहिँ यो किसान उद्यमी व्यवसायहरूलाई विशेष मौसम बारेमा जानकारी दिने एउटा चाहिँ संयन्त्र छ। त्यो संयन्त्र मार्फत उहाँहरूलाई चाहिँ ल अहिले मौसमको प्रक्षेपण प्रणाली करिब करिब चाहिँ अहिले मिलेको छ र हामीले त्यो सूचना चाहिँ चाँडैभन्दा चाँडै हाम्रा चाहिँ जिल्ला स्थित कृषितर्फ चाहिँ कृषि ज्ञान केन्द्र छ, यता पशु पन्छीतर्फ भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र छ, मत्स्य पनि त्यहीँ आउँछ र केही मत्स्य फार्महरू पनि छन्। हामीले चाहिँ सूचना संवाह गरेका छौँ। र अर्को चाहिँ केही हाम्रो पालनका प्रणालीहरू पनि साह्रै नै गर्मी हुन्छन्, त्यही अनुसारका चाहिँ व्यवस्थापन पनि गर्नु पऱ्यो पशुपन्छीतर्फ होइन, गोठ व्यवस्थापन भेन्टिलेसन पनि हुनु पऱ्यो र यिनीहरूलाई कसरी उत्पादन बढी दिन सक्छन् र उत्पादन कम किन भयो भन्ने विषयवस्तुमा पनि विशेष किसान उद्यमीलाई हामीले बेला बेलामा होइन उहाँहरूलाई सचेत गराएका छौँ।
हो।
यो त किन अब मन्त्रालय आफै भन्दा पनि मन्त्रालयका अङ्गहरू छन् नि त, जिल्ला स्थित कार्यालयहरू छन्, उहाँहरू मार्फत चाहिँ बेला बेलामा जलवायु परिवर्तनका सम्बन्धमा हामी सचेत रहनुपर्छ, यो पृथ्वी रह्यो, यो वातावरण भयो, यो राम्रो भयो भने पो हामी सबै छौँ त भन्ने किसिमका चाहिँ त्यस सचेतनाका अभियानहरू पनि सञ्चालित भएका छन् र त्यसलाई हामीले बल चाहिँ भनौँ टेवा पुर्याएका छौँ।
हो।
यो किसिमले गर्दाखेरि थुप्रै चाहिँ मैले फेरि पनि जोडेँ, यो चाहिँ अन्तर्राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्या हो, प्रदेशको समस्या हो भनेपछि यसलाई कम गर्नको लागि आफ्नो कार्यक्रम मार्फत मैले मन्त्रालयमा चाहिँ को हिसाबले भन्नुपर्दाखेरि हाम्रो कृषि विकास निर्देशालय हुन्छ, पशुपन्छी तथा मत्स्य विकास निर्देशालय छ, हाम्रा फार्महरू र जिल्ला स्थित कार्यालयहरू छन्।
हो।
ती कार्यालयहरूमा चाहिँ यस सम्बन्धी सचेतना अभियानका साथसाथै हामीले किसान उद्यमी व्यवसायीहरूलाई कसरी के सचेतना चाहिँ को रूपमा चाहिँ के के कुराहरू उहाँहरूले जान्नै पर्ने विषयवस्तु के हुन सक्छन्। कहिलेकाहीँ चाहिँ यहाँले अहिलेको यसो बर्खामास भएन भनेदेखि चाहिँ भनौँ न एकदमै धेरै चाहिँ आगो लागेर वातावरण एकदम प्रदूषित, कुहिरी मण्डल एकदम एकदम प्रदूषित देखिन्छ। ती सबै अवस्थामा चाहिँ सचेत गराउनको लागि चाहिँ हाम्रो अभियानहरू पनि छन् र यसमा मन्त्रालय मात्र होइन, वास्तवमा समग्र जगत सञ्चार कर्मीहरूको पनि रोल हुन्छ र हामीले हाम्रो संयन्त्र मार्फत चाहिँ यसमा चाहिँ भनौँ न उहाँहरूलाई समयमा खेतीपाती लाउने, ढिलो भयो भने ए जहिले लगाएन भने सिँचाइ भए भइहाल्छ नि भन्ने रहेन नि त, समयमा लाउनु समयमा भित्र्याउनु भयो भनेदेखि यी समस्याहरू कम हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सचेत गरेका छौँ।
हो।
र अर्को चाहिँ कहिलेकाहीँ होइन फलानाले खेती गरौँ हुँदो रहेछ भन्ने किसिमले बुझ्दै नबुझिकन चाहिँ व्यावसायिक खेती त्यत्तिकै गर्ने खर्च गर्ने जुन पद्धतिहरूलाई बुझेर मात्रै चाहिँ बुझेर हुने कस्तो माटोमा कुन चिज हुनसक्छ भन्ने कुराहरू पनि हामीले हेरेका छौँ। जसको लागि अहिले हामी सोइल म्यापिङ पनि हुन त के चाहिँ सङ्घीय स्तरमा पनि भएको छ र मैले प्रदेशमा पनि हाम्रा 8वटा जिल्लाहरूमा चाहिँ विशेष गरी यसमा कुन कुन क्षेत्रको माटो कस्तो छ त क्लस्टर हरेक पालिका हरेक प्लटमा त गर्न सकिँदैन होइन। त्यो माटोको स्वास्थ्य सँगसँगै त्यसलाई त्यो माटोलाई चाहिँ के आवश्यक छ भन्ने हेरियो भने त होइन त्यस अनुसारका चाहिँ कतिपय चाहिँ अन्नबालीहरू पनि हामी माटोको स्वास्थ्य चाहिँ भनौँ न अवस्था अनुसार चाहिँ यो लाउँदा राम्रो हुन्छ भनेर रेकमेन्ड गर्न सक्छौँ नि त। त्यो किसिमले गर्दाखेरि ऱ्यान्डम एउटै एप्रोच लगाएर हुँदैन।
हो।
मधेसभित्र पनि पर्साको छुट्टै चाहिँ आवश्यकता हुनसक्छ, बाह्राको छुट्टै छ, सप्तरी सिराको छुट्टै छ, बिचका धनुषा मधुरी सर्लाही रौतहटका छुट्टै छन् भनेपछि यो किसिमले गर्दा हरेक जिल्लामा के सम्भाव्यता हुनसक्छ भन्ने हेरिकन चाहिँ हामीले त्यही अनुसारको कार्यक्रमहरू चाहिँ राख्ने जमर्को गरेका छौँ। अब प्लानिङ साइकल पनि निकै चाँडै आउँदैछ। हामी आगामी वर्ष चाहिँ वास्तवमा जिल्लालाई समृद्ध बनाउन चाहिँ र जिल्ला समृद्ध भनेको त्यहाँ भएका किसानहरू समृद्ध हुन सक्नु भने बल्ल जिल्ला समृद्ध हुन्छ। त्यो सोच राखिकन किसानहरूको हकमा चाहिँ सवालमा राख्ने कार्यक्रमहरू चाहिँ हामी राखिकन अगाडि बढ्ने हाम्रो सोच रहेको छ।
यहाँले भन्नुभयो जनचेतनाको कुरा, विशेष गरी अब कृषकहरूलाई जनचेतना हुन आवश्यक छ।
एकदम।
अहिले त लहै लहैमा एउटा फार्मले यो उत्पादन गरिरहेको छ भनेर अर्को फार्मले पनि त्यही खेती गर्ने निकै प्रवृत्ति बढिरहेको अवस्था छ होइन। यो अवस्थामा चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ? विशेष गरी त उहाँहरू कृषकहरू पनि त सूचनाको पहुँचमा पुग्नु पर्यो।
हो।
यहाँहरूले दिने सूचना कतिको सकारात्मक छ अथवा किसानसम्म पुग्छ पुग्दैन, यो कुरामा चाहिँ कतिको ध्यान दिनुभएको छ?
होइन, सूचनाको संवाहक त वास्तवमा मैले भनिहालेँ हाम्रो अफिसका नेटवर्कहरू हुन्छन् र त्यो मात्रै नभएर अब तीन तहको सरकार छ, जिल्ला चाहिँ कार्यालयहरू चाहिँ विशेष गरी प्रदेश सरकार मातहतमा छन् भनेदेखि कतिपय स्थानीय तहमा भएका कार्यालयहरूमा हामी सँगै वास्तवमा स्थानीय तह छुट्टै हुनुहुन्न। मैले अघि नै भने होइन, राजनीतिक हिसाबले आफ्नो चाहिँ तीन रूपले वर्गीकरण गरे पनि कृषि र पशुपन्छी कृषि पेसाको हिसाबले हामी सबै सँगै छौँ भने अघि नै भनेको नाताले हामीलाई जति पनि कार्यक्रमहरू हुन्छन् त्यहाँ चाहिँ सबै सबै तहको बेसी गरी चाहिँ यहाँ मैले चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेश प्रदेशको हिसाबले भनिरहँदाखेरि चाहिँ हामीले प्रत्यक्ष रूपमा स्थानीय तहहरूको समन्वयमै कामहरू चाहिँ कार्यक्रम सम्पन्न गरेका छौँ र हाम्रा सूचनाहरू चाहिँ स्थानीय तह र किसानसम्म पुग्न सकेन त्यसको उपाधि त्यही रहँदैन। त्यो कुरा हामीले विचार गरेका छौँ। विशेष कृषितर्फ यहाँले अघि अघि सोध्नु भएको विषयमा पशुपन्छीतर्फ पनि मान्छेले एकदमै यहाँ के उत्पादन हुन्छ कति भनौँ न चाहिँ एकदम शुद्ध नस्लका कतिपय चाहिँ गाईहरू चाहिँ ल्याएर चाहिँ यहाँ अनि पाल्दाखेरि मान्छे एक दुई बेत चाहिँ उत्पादन लिन सक्ने, त्यसपछि त्यसलाई पाल्न नसक्ने अवस्थाहरू पनि छ। भनेपछि यसमा पनि मुलुकको भनौँ त्यहाँको भौगोलिक परिवेश अनुसार कति कस्तो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले उहाँलाई भनेका छौँ। मैले भन्नुपर्दाखेरि समग्रमा चाहिँ हामी भावनामा यो एउटाले गरौँ हुँदो रहेछ भन्ने किसिमले भन्दा पनि बुझेरै कृषि पेसा कृषि पशुपन्छी र मत्स्यतर्फ पनि किसानहरू त्यसरी लाग्नुहोस्।
हो।
त्यसको लागि हामीले धेरै टाढा जानु पर्दैन। सबभन्दा पहिले किसानहरू जाने भनेको त अब जहाँ जहाँ उहाँहरू चाहिँ जुन जुन पालिकामा हुनुहुन्छ पालिकाको चाहिँ कृषि सेवा शाखा र पशु सेवा शाखामा जाँदाखेरि सबै के भइरहेको छ प्रदेशभरिका कुराहरू उहाँलाई त्यहीँ थाहा पाउनुहुन्छ। त्यसभन्दा माथि जिल्ला स्तरीय कार्यालयहरू पनि छ र आवश्यक परेको अवस्थामा अब राष्ट्रिय प्रादेशिक चाहिँ विषयवस्तुमा छलफल गर्नको लागि प्रदेश मन्त्रालय हाम्रो निर्देशनालय र हामीले समन्वय गर्नुपर्ने सङ्घीय तह पनि हामी समन्वय गर्छौँ। भनेपछि यिनी सबै जनकपुरमै आएपछि सबै कुराहरू पाइन्छ भन्दा नि सबभन्दा पहिले चाहिँ मैले चाहिँ फेरि पनि निवेदन गरेँ, जानकारी गराएँ। टेलिभिजन हेर्नुभएका सम्पूर्ण किसान उद्यमी व्यवसायीहरूलाई पनि पहिले चाहिँ नगरपालिका आफ्नो गाउँपालिकामा भएको हाम्रा कृषि तथा पशुपन्छी सेवा शाखासँग चाहिँ समन्वय गरिकन समग्र मुलुकमा कस्ता कार्यक्रमहरू सञ्चालित छन् भन्ने कुरो जानकारी लिनुभयो भनेदेखि तत्पश्चात जिल्ला स्थित र चाहिँ अरू चाहिँ निर्देशनालय र हामीबाट गर्ने साथ सहयोग चाहिँ रहन्छ भन्ने कुरा चाहिँ म भन्दछु। र सूचनाकै सम्प्रेषणको हिसाबले पनि हामीले हामीसँग सूचना मात्रै राख्दैन, हामी सूचना सम्पूर्ण सूचनाहरू चाहिँ किसानले प्राप्त गर्नुपर्छ भनेर अझ हामीले के पनि भनेका छौँ भनेदेखि मधेश प्रदेश चाहिँ विविध जात जाति भाषा संस्कृति भएको यहाँलाई थाहा नै छ। त्यो हिसाबले कहाँ कुन भाषामा गर्दा सूचना बढी भन्न प्रवाह हुनसक्छ त्यो हेरिकन चाहिँ काहीँ भोजपुरी हुनसक्छ, काहीँ मैथिली हुनसक्छ, ती भाषाहरूलाई पनि सँगसँगै किनभने सूचना त बढीभन्दा बढी मान्छेले कसरी बुझ्न सक्छ भन्ने किसिमले अब नेपाली राष्ट्र चाहिँ भनौँ राष्ट्रिय भाषाको हिसाबले भयो भने अरू कामकाजका भाषाले केही केही भाषाहरू प्रयोग गरिकन ती भाषागत रूपमा कहीँ जाँदाखेरि भाषाले गर्दाखेरि कसरी नबुझ्ने कुरो चाहिँ हुनु हुँदैन भन्ने कुरो चाहिँ हामी सचेत छौँ त्यसमा। र हाम्रो सम्पूर्ण किसान उद्यमी व्यवसायलाई यो भनौँ न कृषि, पशुपन्छी र मत्स्य सम्बन्धी चाहिँ जति पनि चाहिँ प्रविधिहरू हुन्छ ती प्रविधिहरू चाहिँ पुर्याउनको लागि हामी आतुर पनि छौँ। र मधेस चाहिँ भाग्यमानी किन छ भन्दाखेरि धेरै चाहिँ वास्तवमा ठुलो प्रदेश छैन।
हो।
मैले भन्नुपर्दाखेरि हामी जनकपुरको केन्द्रको हिसाबले हेर्नुपर्दाखेरि 3-4 घन्टाभित्र चाहिँ पूर्व अनि 3-4 घन्टाभित्र पश्चिम गयौँ भने प्रदेशका सम्पूर्ण भूभाग पुग्न सक्ने अवस्थाहरू छ भने चाहिँ एकदम असाध्यै। र तर यो प्रदेश यति धेरै सम्भावना भएको प्रदेश छ कि त्यो किसिमले गर्दाखेरि हाम्रो सूचना चाहिँ सम्भावना हामीले त एकदमै ध्यान दिएका छौँ। र अब किसानहरूलाई चाहिँ अलिकति के भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ सम्पूर्ण सुविधा छ जस्तो लाग्छ, तर ग्रामीण क्षेत्रमा अझै पनि साक्षरता जति हुनुपर्ने थियो किसानमा त्यति नभएको हामीले पाएका छौँ होइन।
हो।
त्यो त हामीले चाहिँ यहाँको शिक्षा मन्त्रालयसँग समन्वय गर्छौँ, कसरी हुनसक्छ। अनौपचारिक शिक्षाहरू पनि चलेका छन् नि त होइन, खालि चाहिँ औपचारिक शिक्षा मात्रै सबै कुराहरू होइन।
हो, हो।
त्यो अभियान चाहिँ अझै पनि जरुरी छ मधेसका चाहिँ ग्रामीण क्षेत्रमा जस्तो लाग्छ मलाई। र हामीले कृषि सम्बद्ध कुराहरू चाहिँ बडो बुझ्ने भाषामा, सामान्य भाषामा, नेपाल भनौँ न आफ्नो भाषामा यी कुराहरू पुर्याउने चाहिँ हामीले चमर्को गरेका छौँ। र पक्कै पक्कै पनि सूचनाको हिसाबले चाहिँ पछि पर्नु भयो जस्तो चाहिँ मलाई लाग्दैन र यदि थप सुधार गर्नुपर्ने हामी सुधार गरेर पनि अगाडि बढ्छौँ।
अब अनुदानको कुरा गरौँ न।
हजुर
नेपाल सरकारले ठुलो रकम छुट्याएको हुन्छ कृषकहरूका निम्ति हैन, शीर्षकमा कृषकहरूको बजेट, कृषकलाई समृद्ध बनाउन, कृषि क्षेत्रलाई समृद्ध बनाउन भनेर।
हजुर
यो अनुदानको कुरा गरिरहँदा चाहिँ धेरै ठाउँमा पनि यस्ता गुनासोहरू सुन्ने गरिन्छ। अनुदान पाउनलाई चाहिँ राजनीतिक पहुँच अथवा ठुला ठुला फार्म सञ्चालन गर्नेहरूले मात्रै अनुदान पाउने, जो सानो किसान छ साना किसानहरूले कहिले पनि अनुदानै नपाउने खालका गुनासोहरू धेरै मात्रामा सुन्ने गरिन्छ।
हजुर।
यसको योतर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ? यहाँको अबको योजना के के रहन्छ यो विषयमा?
अनुदानलाई व्यवस्थित बनाउनुपर्छ भन्नेमा दुई मत नै रहेन। जुन किसानले उत्पादन गर्नुभएको छ होइन, किसानले सानोदेखि लिएर ठुलो किसानहरू, ठुलो किसानको पनि आफ्नो पीडाहरू हुन्छन्, साना त झन् साना किसानहरू त निर्वाहकै लागि चाहिँ कृषि कर्महरू अथवा पशुपालन गर्नुभएको छ भने चाहिँ आफ्नो किसिमले सबैको महत्त्व छ। तर अनुदान व्यवस्थित गर्नको लागि हामीले के चाहिँ गरेका छौँ भन्दाखेरि के गर्नुपर्छ जस्तो पनि लाग्छ र हामीले गर्न पनि सुरु गरिसकेका छौँ। हामीले वास्तवमा कुनै किसान कुनै चाहिँ प्रस्तावनामा आधारित अनुदान चाहिँ अब बिस्तारै बन्द गरेका छौँ। त्यो अनुदानभन्दा पनि किसानले किसान सूचीकरण अभियान अहिले चलेको छ। झन्डै झन्डै यहाँलाई चाहिँ सुन्नुभएको छ, यो चाहिँ सङ्घीय सरकारबाट यो भएको छ र करिब करिब हामी 40 लाख 41 लाख किसानहरू भन्ने गर्छौँ। त्यसमध्ये करिब करिब 52-53% करिब करिब 20-21 लाख किसान चाहिँ अहिले सूचीकरणमा आइसक्नु भएको छ। र भनेको मतलब किसानको अवस्था कस्तो छ, व्यावसायिक हुनुहुन्छ कि निर्वाहमुखी हुनुहुन्छ भन्ने कुराहरू सूचीकरण भएको छ। यो सूचीकरण के हुन्छ भन्दाखेरि खालि चाहिँ भन्नु केन्द्रमा अथवा चाहिँ शक्ति केन्द्रमा रहेर चाहिँ बस्ने र अनुदान प्राप्त गर्ने विगतको जुन स्थिति थियो त्यसलाई पूर्ण रूपमा निष्क्रिय बनाउनुपर्छ भन्ने मन्त्रालयको सोच छ। र यो सूचीकरण प्रक्रियालाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सक्नुपर्छ भनेर हामीले म केन्द्रमा रहँदा पनि हामीले भन्ने गरेका थियौँ। किनभने यो सूचीकरण प्रक्रिया नै 4 वर्ष लाग्यो भनेदेखि 4 वर्ष पहिले यो किसान त आज नरहन सक्छ नि त होइन। त्यसैले गर्दाखेरि अथवा नयाँ किसान अहिले थपिन सक्छन् त त्यो किसान त पहिले त किसान नभएको व्यक्ति किसान हुनसक्छ, पहिले किसान भएको व्यक्ति किसान कर्म छोडेर चाहिँ अन्यत्र चाहिँ उसको चाहिँ प्राथमिक क्षेत्र अरू हुनसक्छ भन्ने कुरोले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो किसान सूचीकरण गर्नुपर्छ भन्ने। किसान सूचीकरण भइसकेपछि कुन किसानमा के छ र कुन किसानले के पायो भन्ने स्पष्ट व्यवस्थापन गर्न सकिन्छ। त्यो हाम्रो चाहिँ अन्ततगत सोच हो, ताकि चाहिँ सही किसानले चाहिँ होइन हामीले दिएको सेवा सुविधा पाओस् भन्ने हाम्रो सोच छ। अहिले किसानमा चाहिँ जस्तै यहाँले मलमा अनुदान सुन्नुभएको छ होइन, मान्छे अनुदान भनेको नेपाल सरकारले मलमा चाहिँ करिब करिब 50 देखि 60% अनुदान दिएको अवस्थाहरू छ।
हो।
तर यो चाहिँ कतिपय ठाउँ बुझाइमा भएको छैन। हामीले चाहिँ मल पायौँ भन्ने मात्र छ, त्यो मलमा निकै निकै बढी चाहिँ रकममा चाहिँ नेपाल सरकारले खरिद गरेर चाहिँ किसानलाई त्यो हाम्रो दायित्व हो भन्न खोजेको, त्यो हामीले चाहिँ सङ्घीय सरकारले गरेको छ। त्यसको वितरण प्रणालीलाई चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेशको सम्भाव्यता, यहाँ भएको चाहिँ खेतीयोग्य जमिनको आधारमा चाहिँ मल हामीले चाहिँ वितरण गर्ने प्रक्रिया चाहिँ सम्बन्धित स्थानीय तह मार्फत जाने प्रक्रियाहरू हामीले टुङ्ग्याएका छौँ। त्यो चाहिँ मल प्राप्त गर्ने चाहिँ किसानहरूले गर्नुभयो। मैले अरू सिँचाइका कुराहरू यहाँलाई गरेँ। सिँचाइ गर्दाखेरि यहाँ के देखिन्छ भने यहाँले पनि हेर्नुभयो होला, घर घरमा बिजुली छ, खेतीमा त बिजुली गएको छैन नि त। आखिर त सबै ठाउँमा हामीले नहर र कुलो पनि पुर्याउन सकेको अवस्था छैन होइन। त्यसले गर्दाखेरि चाहिँ खेत खेतमा चाहिँ तपाईँको डिजेल पेट्रोलबाट चाहिँ मेसिन चलाएर पानी चाहिँ निकाल्ने अवस्थामा धेरै खर्चिलो हुने भयो नि त। जसले गर्दाखेरि हामीले ग्रामीण विद्युतीकरण, विशेष कृषिमा चाहिँ विद्युतीकरणलाई
हो।
पनि अगाडि बढायौँ, ताकि के भने पानी भयो भनेदेखि त्यो उत्पादन, पानी मल बिउ भयो भने त्यो उत्पादन बढ्छ नि त। त्यो अभियानमा हामी लागिसकेको अवस्थाहरू छ। र अर्को कृषिमा कृषि र पशुपन्छी समग्र क्षेत्रमा के देखियो भन्दाखेरि हामी सबै ठाउँमा सबै वडामा पुग्न सकेनौँ र कुन समयमा कुन बिउ छर्नुपर्छ, कुन राम्रो हुन्छ, पशुपन्छीलाई चाहिँ कति बेला जुकाको औषधि खुवाउनुपर्छ होइन, सामान्यभन्दा सामान्य कुरा पनि ग्रामीण क्षेत्रका किसानहरूले चाहिँ भनौँ न त्यो सूचना पाउनु भएन भने चाहिँ हामीले चाहिँ सूचना त प्रवाह त गऱ्यौँ, तर त्यो पहुँच चाहिँ उहाँहरूमा नभएको हुनाले हामीले चाहिँ विशेष गरी भारतमा पनि यो मोडल रहेछ, भारतमा पशु सखी भन्ने रहेछ भनेपछि त्यस्तै चाहिँ यहाँ चाहिँ महिला कृषि स्वयंसेविका करिब 500वटा चाहिँ वडामा हामीले होइन, यो प्रदेशमा करिब 1271 वडा छन्, करिब करिब आधीभन्दा अलिक कम वडामा चाहिँ यसै वर्षदेखि नै हामीले स्वयंसेविका परिचालन गर्न सक्यौँ भनेदेखि चाहिँ परिचालन गर्न सक्यौँ भने परिचालन गर्ने हाम्रो सोच छ।
हो।
ताकि के हुन्छ भन्दाखेरि उहाँहरू भनेको चाहिँ एकदम चाहिँ पुरै भेटनरी डाक्टर अथवा चाहिँ कृषि स्नातक गरेको जनशक्ति भन्दा पनि फ्रन्ट लाइनमा रहेर उहाँहरूलाई चाहिँ यो चाहिँ सूचना सम्वाददेखि लिएर के गर्नुपर्छ भन्ने सूचना दिने चाहिँ हाम्रा अगुवा कार्यकर्ताको रूपमा उहाँहरूले काम गर्नुहुन्छ। र सम्भव भएसम्म त्यहाँ विशेष गरी चाहिँ प्राविधिक जनशक्तिलाई हामीले प्राथमिकता दिने कार्यक्रम छ होइन, जस्तै भेटनरीतिरका प्राविधिक जेठी जेठीहरू हुनुहुन्छ, त्यसै गरी कृषितर्फका प्राविधिक साथीहरूलाई चाहिँ सम्भव त्यो राखियो भनेदेखि यी यहाँले अघि अघि पनि यहाँको कन्सर्न थियो, यी सूचनाहरू चाहिँ होइन अथवा चाहिँ सेवाहरू पनि कतिपय अवस्थामा ल चाहिँ मान्छेले पनि दबाई खाँदाखेरि चाहिँ खाइरहेको हुँदैन अनि स्वयंसेविकाहरू गएर लु खानुहोस् त भन्दा चाहिँ त्यो भएको हुन्छ भने चाहिँ मैले त्यस्तै किसिमको चाहिँ एउटा गाउँ गाउँमा गएर कतिपय अवस्थामा हाम्रो अघि नै भने साक्षरता दर अझै पनि कम भएको ठाउँमा चाहिँ त्यस्ता स्वयंसेविका परिचालन गरेर चाहिँ समग्र कृषि कर्ममा उहाँहरूले के सहयोग गर्ने, प्राविधिक सहयोगको लागि नगरपालिका पशु सेवा शाखा रहन्छ सधैँ छ, अथवा चाहिँ कृषि सेवा शाखा प्राविधिक क्षेत्रको लागि छँदैछ, जिल्ला स्तरीय कार्यालय पनि छ।
हो।
तर वडा वडामा गएर चाहिँ कृषि कर्म गर्ने किसान दाजुभाइ दिदीबहिनीहरू र पशु सेवामा संलग्न रहनुभएका किसान उद्यमी व्यवसायीहरूलाई चाहिँ सहयोग गर्नको लागि हाम्रो चाहिँ महिला स्वयंसेविका राख्ने भन्ने किसिमको चाहिँ एउटा चाहिँ कार्यक्रम अगाडि बढाएर जिल्ला पनि तोकिसकेका छौँ होइन। जिल्ला 8वटा जिल्लामा चाहिँ पाले वडाहरू पनि तोकेर अगाडि बढेको छ। यसले गर्दा के भन्छ सेवा वास्तवमा चाहिँ थोरै सोच चाहिँ त्यो सूचना पाएर पनि धेरै राम्रो काम गर्न सक्नुहुन्छ नि त। त्यो कुरा हामीले सुरुवात गरेँ। यस्ता नवीनतम सोचाइहरू हाम्रो चाहिँ मैले सिँचाइका कुराहरू गरेँ, स्वयंसेवाका कुराहरू गरेँ र जिल्ला स्तरीय कतिपय कार्यालयहरूमा पनि वास्तवमा प्राविधिक दक्षता भएको जनशक्ति कम भएको हुनाले उहाँहरूलाई पनि हामी चाहिँ केही थप चाहिँ वास्तवमा सेवा दिनको लागि केही जनशक्ति चाहियो नि त। त्यो रिक्त जनशक्ति पनि चाँडै परिपूर्ति गर्ने यस्ता सोचहरू मन्त्रालयको छ। मैले समग्रमा भन्नुपर्दा मन्त्रालयले यो कृषि र पशुपन्छी र मत्स्य सेक्टरको उर्वर भूमि नै भएको यो चाहिँ मधेश प्रदेश भएको हुनाले हजुर
हो हो। अब यही म प्रश्न जोडेँ यहाँलाई, माछाको पकेट क्षेत्र पनि मानिएको छ विशेष गरी मधेश प्रदेशलाई होइन, तर अब कतिपय यो माछा सञ्चालनका निम्ति व्यवसायीहरू चाहिँ पलायन भइरहेको अवस्था त्यतिकै छ।
हो हो हो
यसको कारण चाहिँ अब हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ खुला सीमाका कारण र दक्ष जनशक्तिको अभावका कारण भनेर नै बुझ्न सक्छौँ। यसलाई अब यो कायमै राख्नलाई के योजना बनाउनु भएको छ?
हो। अब मैले अघि पनि भने मत्स्य समग्र रूपमा नेपालमै मत्स्यमा यहाँले धेरै पहिलेदेखि नै यो माछाको उत्पत्ति उद्गम नै नामै कहाँको भन्दा जनकपुरको माछा भन्ने यहाँले सुन्नुभएको छ। त्यो राम्रोको लागि के भने जनकपुरमा माछाको विकासहरू भएको हुनाले चाहिँ पहिले सुरुवातमा जनकपुरको माछा भन्ने किसिमले गयो र मैले प्रदेशकै हिसाबले मधेश प्रदेशकै हिसाबले करिब करिब 45% मुलुकको समग्र उत्पादनमा 45% योगदान मधेश प्रदेशको छ। यति भन्दै गर्दाखेरि चाहिँ यहाँ हामीसँग सङ्घीय तहमा पनि केही फार्महरूले चाहिँ काम गर्नुभएको छ र प्रादेशिक तहमा चाहिँ हाम्रा दुईवटा फार्महरू छन् यहाँ प्रदेशमा, एउटा लाहानमा छ र अर्को चाहिँ फतेपुरमा, अब सप्तरीमा दुईवटा फार्म केन्द्रहरू छन् र हरेक जिल्लाहरूमा पनि मत्स्यको जनशक्तिहरू हामीले राखेका छौँ। र अर्को यहाँलाई भन्नुपर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसभित्र पनि माछा सुपर जोनहरू चाहिँ विशेष गरी चाहिँ धनुषा आफै र बाह्रमा छ। र यहाँले पहिले पहिले अलिक सामान्य पोखरीमा देख्नुहुन्थ्यो भनेदेखि अहिले चाहिँ बिघौँका पोखरीहरू 4-5 बिघाका एउटै पोखरीहरू धेरै चाहिँ किसान उद्यमीले राख्नुभएको छ। समग्र रूपमा चाहिँ यसको वृद्धि दर पनि राम्रै भएको अवस्था छ। यद्यपि यहाँले भन्नुभएको थियो खुल्ला सिमानाको कारणबाट चाहिँ माछा मात्रै होइन अरू चाहिँ कृषि उत्पादनहरूमा पनि असर पुगेको छ, जसका लागि हामीले हाम्रा चाहिँ विशेष सङ्घीय सरकार अन्तर्गत भएका क्वारेन्टाइन संयन्त्रहरू हुन्छन्, क्वारेन्टाइनहरूमा चाहिँ विशेष गरी बाहिरबाट के आयो भन्ने हेर्न चाहिँ होइन, कस्ता चिजहरू आयो, स्वस्थ चिजहरू भित्र कि भित्रेनन् भन्ने हेर्नको लागि ती संयन्त्रहरू त्यहाँ छँदैछ। र जहाँ जहाँ अब चाहिँ क्वारेन्टाइन मात्रै नभएर त्यहाँ कृषिका पनि क्वारेन्टाइन छन्, पशु सेवा अथवा भेटनरीका पनि क्वारेन्टाइन छन्, खाद्यका पनि छन्, होइन त। त्यो क्वारेन्टाइन भएको स्थलबाट मात्रै चाहिँ सामग्रीहरू आउँदैनन्, जसले गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो भएको अवस्था छ। समग्र रूपमा यहाँले हेर्नुहुन्छ भनेदेखि नेपाल र भारत बिचको सीमा चाहिँ 1850 किलोमिटर, म विशेष गरी पूर्व, दक्षिण र पश्चिम गरी चाहिँ 1850 किलोमिटर हामी चाहिँ सीमा सेयर गर्दा रहेछौँ, हामी सीमा जोडिएको छ। चाहिँ केही क्वारेन्टाइनहरूले मात्रै र चाहिँ हाम्रा निकायहरूले मात्रै ती गतिविधिहरू चाहिँ भनौँ न अवैध रूपमा आएका निकासी पखारीलाई मात्रै हामी चाहिँ रोक्न सक्दैनौँ। यसका लागि हामीले गृह प्रशासन, सुरक्षा निकाय, सीमा प्रशासन पनि समन्वय गरेका छौँ। विशेष गरी यो सीमा सम्बन्धी इस्युजहरू चाहिँ सङ्घीय सरकारकै कार्यक्षेत्रभित्र रहेको भए तापनि अब प्रदेश समृद्ध भइरहेको सन्दर्भमा प्रदेशमा यसरी चाहिँ अनाधिकृत रूपमा चाहिँ माछा अथवा पशुपन्छी अथवा कृषिजन्य उत्पादनहरू भित्रियो भने चाहिँ अन्तर्गत हामीलाई असर पर्छ भन्ने किसिमले हामीले समन्वयको पाटो चाहिँ गरेका छौँ। र यहाँ अर्को कुरा चाहिँ के भनेर हामीले गर्नुपर्ने विषयवस्तु के छ भन्दाखेरि यो चाहिँ एकदमै अब हामीसँग चाहिँ धार्मिक, सांस्कृतिक, वैवाहिक तराई क्षेत्रको हेर्ने भने होइन, यी सबै चाहिँ कारणले गर्दाखेरि चाहिँ सीमा नाका खुल्ला भएको नाताले अलिअलि सामान्य चाहिँ कुराहरू त रहन्छन्, तर चाहिँ जुन अब यो व्यवसाय नै धरापमा पर्ने किसिमका चाहिँ गतिविधिहरू चाहिँ हामीले रोक्नुपर्छ भन्ने किसिमले हामीले लागेका छौँ। र यसमा चाहिँ मैले फेरि पनि जोडेँ, प्रदेश सरकारको तर्फबाट चाहिँ यहाँ हाम्रा प्रशासनिक निकायको तर्फबाट हामीले चाहिँ समन्वय गरेका छौँ र सङ्घीय सरकार र विभिन्न यसमा आबद्ध रहनुभएका उद्यमी व्यवसायीका सङ्घ सङ्गठनहरूबाट पनि यो विषयवस्तुमा बेला बेलामा चाहिँ ध्यानाकर्षण भएको छ। र हामी चाहिँ मुलुकको उत्पादनलाई चाहिँ उत्पादन पुग्ने अवस्थामा चाहिँ बाहिरबाट आउनु पर्दैन र यसलाई चाहिँ व्यवस्थित तरिकाले क्वारेन्टाइनबाट मात्रै चाहिँ आउनु यदि आवश्यक भए आउनुपर्छ भन्नेमा चाहिँ हामी अडिग छौँ। र जसका लागि चाहिँ हामीले मैले अघि नै भने क्वारेन्टाइन व्यवस्थाको प्रभावकारी कार्यान्वयन त छँदैछ र हाम्रा उत्पादन पनि मैले यहाँ भन्नैपर्छ, हामी तुलनात्मक रूपमा कम लागतमा उत्पादन गर्न सक्ने खाले पनि हुनुपर्छ है। धेरै फरक पऱ्यो चाहिँ मूल्यमा भनेदेखि यो चाहिँ यहाँलाई भने धेरै भनौँ न मत्स्य उत्पादनमा भनौँ, चाहे दुध उत्पादनमा भनौँ, चाहे अन्नबाली उत्पादनमा भनौँ, हाम्रो उत्पादन महँगै भयो भनेदेखि अघि नै भने हाम्रो प्रयास त रहन्छ, यति हुँदाहुँदै पनि खुल्ला सीमाको नाता चाहिँ कारणले गर्दाखेरि हामी प्रभावित हुन सक्छौँ।
ओहो।
त्यसैले सम्पूर्ण प्रविधिहरू प्रयोग गरेर चाहिँ तुलनात्मक रूपमा चाहिँ कम लागतमा उत्पादन गर्न चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू सक्षम हुनुहोस् भन्ने किसिमका चाहिँ यो कृषि र आधुनिक कृषि र पशुपालन पद्धतिहरू पनि अहिले धेरैले अवलम्बन गर्नुभएको छ। यसलाई थप विस्तार गर्नको लागि अब हामी त मन्त्रालय त छँदैछ, मन्त्रालय निकाय पोलिसीगत अथवा नीतिगत तहमा बढी कामहरू गर्छौँ, हाम्रा अरू संयन्त्रहरू पनि हामीले त्यही अनुसार परिचालन गरेका छौँ भन्ने कुरोहरू चाहिँ किसानलाई पनि मेरो अनुरोध के भनेदेखि उत्पादन लागत कम हुने गरी कसरी बढीभन्दा बढी चाहिँ उत्पादन लिन सकिन्छ भन्ने किसिमले यहाँहरू लाग्नुभयो भनेदेखि र त्यसको लागि लाग्नुपर्छ। त्यसको लागि त फेरि पनि भने मन्त्रालय अथवा निर्देशनालय आउने भन्दा नि सम्बन्धित कृषि तथा पशु सेवा शाखा तथा चाहिँ जिल्ला स्तरीय कार्यालयमा यो सुविधाहरू छ कि नीतिगत तहमा मन्त्रालयले गर्नुपर्ने चाहिँ व्यवस्थापन अझै यहाँहरूलाई चाहिँ लाग्छ भनेदेखि मैले किसान दिदीबहिनी दाजुभाइहरूले भन्दैछु त्यस्तो छ भनेदेखि यहाँहरूका पनि संस्थाहरू, किसानका पनि थुप्रै चाहिँ सङ्घ संस्थाहरू छन्, यहाँ त सहकारीहरू छन्, व्यवस्थित सहकारीहरू छन् र हामीले गर्ने पनि समन्वयमा चाहिँ अझै पनि गर्छौँ। र फेरि पनि जोडेँ तुलनात्मक रूपमा कम लागतमा हामीले चाहिँ कृषि र पशुजन्य उत्पादन गर्न सक्यो भनेदेखि सीमा नाकाको समस्या दीर्घकालीन रूपमा हल हुन्छ।
अन्त्यमा यहाँका धेरै युवाहरू अझै पनि कृषिमा यति सम्भावना हुँदा हुँदै पनि विदेश पलायन भइरहेको अवस्था छ।
हजुर।
युवाहरूलाई यहीँ रोक्न र कृषि क्षेत्रमा उत्साह देखाउन होइन, यहाँ आकर्षित गर्नका लागि चाहिँ के के योजना ल्याउनु भएको छ एकदमै छोटोमा?
होइन, हामी ल्याउने क्रममा अब युवा लक्षित चाहिँ कृषि कार्यक्रमहरू कसरी चाहिँ होइन युवाहरूलाई यहाँ आकर्षित गर्न सकिन्छ आज भन्ने किसिमको कार्यक्रमहरू छन्। यो मान्छेको चाहिँ हुइम पनि हुँदो रहेछ होइन, यहाँ प्रचुर सम्भावना हुँदाहुँदै पनि चाहिँ होइन आफ्नो खेती बाँझै राखेर पनि जाने पनि हुनुहुन्छ। तर पछिल्लो समय अब त चाहिँ भनौँ न प्रदेश सरकार छ, स्थानीय सरकार छ, घर घरमा गाउँमा के गर्न सकिन्छ कृषि कर्म पशुसेवामा भनेर हामी लागेका छौँ। जसले गर्दाखेरि बिस्तारै पलायनको बाटो चाहिँ किन बाहिर पनि सहज छैन भन्ने कुरोहरू पनि युवाहरूले चाहिँ धेरैले बुझ्नुभएको अवस्थाहरू छ। यद्यपि अब स्वदेशमै एकदम चाहिँ भनौँ न कृषिमा आत्मनिर्भर हुने किसिमले गर्ने कार्यक्रमहरूमा चाहिँ उहाँ आउँदा दिनहरूमा हामी चाहिँ युवा लक्षित कार्यक्रमहरू चाहिँ पनि वास्तवमा अहिले पनि केही छन्, तर चाहिँ उहाँहरूलाई आकर्षित गर्नको लागि विशेष गरी वैदेशिक रोजगारमा पुगेर फर्किएर फर्किसक्नु होला, फेरि चाहिँ रोजगारीमा जानुभन्दा म यहीँ केही गरौँ भन्ने चाहिँ अवसर र चाहिँ भर्खरै युवाहरू बाहिर जाने युवाहरू पनि ओहो चाहिँ अरू पनि आएर यहाँ काम गर्न थाल्नुभयो, यिनी सम्भावना छ भन्ने देखाउनको लागि मैले अघि नै बजारीकरण, उत्पादन मात्र उचित बजारीकरण हामीले गर्न सक्ने र उत्पादन लागत कम गरेर उहाँको बिक्री वितरण गर्न सक्ने र गाउँमै बिक्री वितरण गर्न सक्ने वातावरण बनाउन हामी लागि परेका छौँ। र मैले फेरि पनि जोडेँ, त्यहाँ गाउँमा त्यो त उत्पादन छँदैछ। हामी त विशेष गरी चाहिँ प्रदेशलाई हाम्रो अभियानै छ आत्मनिर्भर प्रदेश बनाउने हरेक क्षेत्रमा, र त्यस पछाडि चाहिँ प्रदेश मात्र आत्मनिर्भर भएन, मुलुक पनि आत्मनिर्भर हुनु पर्यो। र अहिले निर्यात पनि म चाहिँ केही समय पहिले भर्खरै मात्रै पशु विभागकै महानिर्देशक भएर चाहिँ यहाँ आयो, त्यसपछि म यहाँ आएको हुँ। पछि हामीले थुप्रै चिजहरू निर्यात पनि गरिसक्यौँ। यहाँलाई मैले भन्नुपर्दाखेरि छुर्पी मात्रै करिब 3.5 अर्ब बराबरको छुर्पी नेपालबाट अमेरिका, क्यानाडा आदि मुलुकमा निर्यात हुन्छ।
हो।
अब प्रचुर सम्भावना अर्को के छ भन्दाखेरि मधेस प्रदेशमा अहिले भैँसी विशेष गरी चाहिँ राँगा भैँसीको चाहिँ एकदमै धेरै यहाँले चाहिँ यसो सङ्ख्यात्मक हिसाबले भन्नु चाहिँ मधेसमा सबभन्दा बढी छ। र हामी चाहिँ भैँसी विशेष गरी चाहिँ राँगा भैँसीको मासु चाइनामा निर्यात गर्ने किसिमले मैले केन्द्रमा हुँदै समन्वय पनि गरेको थिएँ, त्यो अगाडि बढिसकेको अवस्थाहरू छ। हामीले एकदम राम्रो प्रिमियम प्राइस पाएर चाहिँ यहाँका किसान उद्यमीले राम्रो राम्रो मूल्य पाएर र यो मूल्य श्रृङ्खलामा, समग्र मूल्य श्रृङ्खलामा आबद्ध हुनुभएका चाहिँ जुन अब चाहिँ भोलि बसालामा मासु प्रशोधन हुन्छ, प्रशोधित मासु पठाउने हो नि त होइन, त्यो प्रशोधित मासुहरू चाहिँ त्यो सबै क्षेत्रकामा चाहिँ आबद्ध रहनुभएका जुन मूल्य श्रृङ्खला आबद्ध रहनुभएका चाहिँ सर म्याडमहरू जो जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूले पनि भनौँ राम्रै उहाँहरूलाई पनि राम्रो चाहिँ एउटा व्यवसायको चाहिँ भनौँ प्रत्याभूति भइकन चाइनामा, चिनमा जुन हामी तिब्बतमा एक्सपोर्ट गर्ने भनेर भनेका छौँ, त्यहाँका जनताले पनि चाहिँ राम्रो स्वस्थ मासु खानको लागि यो समग्र मूल्य यो भ्यालु चेनमा हामीले काम गरिसकेका छौँ। भनेपछि राँगा भैँसीको प्रचुर सम्भावना भएको चाहिँ यो ठाउँ हो। र यसका लागि चाहिँ हामीलाई चाहिँ मासुको लागि राँगा भैँसी हुर्काउने अभियानकै रूपमा जानुपर्ने भयो। हाम्रो सुरुवात सङ्घीय सरकारबाट म पशु विभागमै हुँदाखेरि सुरुवात गरेका छौँ, त्यति सुरुवातले पुग्दैन, यसलाई चाहिँ बढावा दिनुपर्छ भन्ने कुराहरू छ। र होइन खेतमा चाहिँ केही पनि छैन, यहाँ पानी नै लाग्दैन भन्ने समस्या छ भने चाहिँ अब हामीले चाहिँ यस वर्षको हामी केही सुरुवात गरेर हेर्नुहोस्, हरेक कुराहरू केही समय लाग्छ। अहिले अब हामी चाहिँ कतिवटा वडामा यसै वर्ष पुर्याउन सक्छौँ। किसानको खेत खेतमा चाहिँ बिजुली पुर्याउन सक्ने भयो र त्यहाँ बोरिङको व्यवस्था भयो भने चाहिँ सिँचाइको व्यवस्था त्यो पनि हामी गर्दैछौँ। र केही चाहिँ यहाँले सुन्न पाउनु केही समय पछाडि चाहिँ यति यति वडामा भइसक्यो भन्ने सुन्न पाइन्छ, जहाँ सम्भावना छ, सम्भावित ठाउँमा मात्रै हामी जाँदैछौँ। यो गर्दाखेरि चाहिँ हो अब त पानी भयो, सबै कुरो भयो भन्ने किसिमले चाहिँ उहाँहरू कसरी आकर्षित हुनुहुन्छ भन्ने किसिमले हामी लागेका छौँ। अरू अब मैले भनिहालेँ चाहिँ आँपतिर यहाँले हेर्नुहुन्छ भने आँपमा चाहिँ वर्षा मासमा हेर्नुपर्छ कति जान्छ कति कुहिएर जान्छ भनेपछि अब आँपलाई कसरी प्रशोधन गर्न सकिन्छ भन्ने कुराहरू छ। सराईतिर जान टमाटर बाटैमा तपाईँको चाहिँ ट्रकको टमाटर चाहिँ होइन थुप्रै टमाटर बाटोमा फ्यालिएको हुन्छ भनेदेखि हामी के के सिन्थेटिक अरू अरू चिजहरू हालेको केचपहरू त्यो खाँदैछौँ भनेपछि त्यसलाई उद्योगसँग कसरी जोड्ने, वास्तवमा त्यो टमाटरलाई उद्योगसँग जोड्ने, यस्ता कुराहरू पनि चाहिँ हामीले चाहिँ अब सुरुवात भएको छ, मैले चाहिँ हेर्दैछु। तर मेरो सोचहरू चाहिँ वास्तवमा चाहिँ उत्पादनलाई उद्योगसँग जोडेर त्यहाँ आबद्ध रहनुभएका किसान उद्यमी व्यवसायीहरूलाई चाहिँ समृद्ध बनाउने र उत्पादन गर्नुपर्छ है भन्ने चाहिँ किसान उद्यमीहरू किसानहरू जो लाग्नुभएको छ उहाँहरूलाई चाहिँ गराउने हाम्रो सोच छ। त्यो सोचमा चाहिँ सबैको सहयोग भयो भनेदेखि मैले फेरि पनि भने असाध्यै समृद्ध प्रदेश हामी चाहिँ मधेस प्रदेशलाई बनाउन सक्छौँ, सक्ने हामीले देखेका छौँ। र केही अरू नवीनतम सोचहरूका साथ हामी चाहिँ यहाँलाई मैले केही कुराहरू गरेर थुप्रै कार्यक्रमहरू जस्तै माछामा पनि अलिकति मात्र प्रवर्धन गर्न सकियो भनेदेखि माछामा मुलुक आत्मनिर्भर हुन्छ। मुलुककै हिसाबले यहाँले हेर्नुहुन्छ भनेदेखि माछामा करिब करिब हामी चाहिँ 90% आत्मनिर्भर छौँ, 10% माछा मात्रै बाहिरबाट आउँछ। बाहिरबाट आएको कहिलेकाहीँ आएर संसार बन्छ, मुलुकै उत्पादन संसार बन्दैन होइन।
हो हो।
करिब मैले यहाँलाई भन्नुपर्दा 1,15,000 मेट्रिक टन मुलुकमा उत्पादन हुन्छ, करिब 5,000 मेट्रिक टन बाहिरबाट आउँछ। भनेपछि त्यो 5,000 अनि मान्छेको माछामा कस्तो डिमान्ड भयो भने भर्सक चाहिँ बिहा पार्टीहरूमा अहिले चाहिँ त्यो स्पाइन अथवा त्यो काँडा नभएको माछा खाने चलन आयो नि त। त्यो पङ्गास माछालाई पनि व्यापक प्रवर्धन गर्न हामी लागेका छौँ। त्यो पङ्गास भन्ने माछा हुन्छ, त्यसमा काँडा हुँदैन अथवा काँडा कम हुन्छ, असाध्यै कम हुन्छ। त्यो आवश्यकता अनुसारको चाहिँ हामीले प्रवर्धन गर्न सकियो भने यहीँकै माछा डिमान्ड हुन्छ नि त। यो माछा नेपालको यो चाहिँ भनौँ भन्ने हुँदाखेरि चाहिँ यहीँकै स्थानीय माछाकै चाहिँ बढी डिमान्ड भएको हुनाले चाहिँ माग माछामा पनि हामी त्यसरी परिपूर्ति गर्न सक्छौँ। र प्राकृतिक जलाशयमा पनि चाहिँ यहाँ त्यति अलिक कमै पर्छ, तर चाहिँ त्यसमा मेरो सोच चाहिँ प्राकृतिक जलाशयमा पनि प्राकृतिक जलाशयमा आबद्ध भएका जुन चाहिँ समुदायहरू छ उहाँको जीविकोपार्जनमा जोडिएको हुन्छ नि त। त्यो माछा त्यसरी पनि प्रवर्धन गर्न सकिन्छ। र हाम्रो चाहिँ के भन्दाखेरि यहाँले समग्र मुलुकको व्यापारका कुरा गरेर हामी व्यापार घाटामा छौँ, होइन त, त्यो देखिन्छ।
हो हो।
भने कृषि यता हेर्दा पनि धेरै चिजहरू आयो भने देखिन्छ, तर चाहिँ मैले फेरि जोडेँ, म त कृषि पशुपन्छी र मत्स्य सबै क्षेत्रलाई चाहिँ हेर्ने सचिवको रूपमा आएको छु। पशुजन्य उत्पादनमा हेर्नुहुन्छ भने मुलुक ट्रेडमा सरप्लस भनेको हामी आयात कम गर्छौँ, निर्यात बढी गर्न थालिसक्यौँ।
हो।
अब समग्र रूपमा अरू कृषिजन्य उत्पादनमा पनि सोही अनुसार चाहिँ हामी आत्मनिर्भर भइकन, मैले फेरि पनि भने अन्ततोगत्वा हामीले त आफूलाई पुग्यो भने निर्यात गर्ने नै हो, त्यो सोच लिनुपर्छ, त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ। अब केही हाम्रा चाहिँ खाने बानीको कारणले गर्दाखेरि केही मसिना चिज चाहिँ चामलहरू बाहिरबाट आयो होला नि, तर हामीसँग हाम्रा उत्पादनहरूले आत्मनिर्भर हुने अवस्थाहरू बनाउन सक्यो भने बिस्तारै ती चिजहरू पनि अब त प्राकृतिक रैथाने पहिलेकै प्रयोग गर्नुपर्छ भन्ने अभियान पनि चल्न थालेको छ। मान्छेको अलिकति खाने हेबिटमा चेन्ज हुन आँटेको छ, होइन। त्यो जसले गर्दाखेरि मुलुकमै उत्पादन हुन्छ, मुलुकलाई कसरी समृद्ध बनाउने, चाहे कृषि र पशु सेवातर्फ मैले यहाँलाई भन्नुपर्छ समग्र रूपमा अरूले अरू गर्ने काम हो, समग्रमा कृषि त सबैलाई जहाँ भए पनि होइन। त्यसैले म त किसानलाई जहिले पनि चाहिँ सम्मान गर्न चाहन्छु। किसानले उब्जनी गरिदिएको हुनाले आज तमाम चाहिँ जति पनि जनताहरू हुनुहुन्छ उहाँले खान पाउनु भएको छ, होइन। अब किसानलाई थप प्रेरित बनाएर उत्पादनलाई थप बनाउन सकेर आत्मनिर्भर बनाउन सक्यो भने त झन् मुलुक नै समृद्ध हुन्छ भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। केन्द्र पनि हामी लाग्नुपर्छ। म केन्द्रमा हुँदा नि यही अभियानमा चाहिँ अगाडि बढेको थिएँ र आज समग्र प्रदेशको चाहिँ प्रदेश सचिवको नाताले कृषि क्षेत्रको लागि चाहिँ हामीले गर्नुपर्ने पहल कदमी हामी अगाडि बढिसकेको जानकारी म यहाँलाई गर्छु। र पक्कै पनि प्रदेशलाई समृद्ध बनाउन सकिने चाहिँ प्रचुर सम्भावनाहरू छ र त्यसमा चाहिँ हामी अगाडि बढिसकेको जानकारी म यहाँलाई गराउन चाहन्छु।
हस् सचिवज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, मैले पनि प्रदेशका चाहिँ थुप्रै वास्तवमा सम्भावनाहरू के छन् र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो लोकप्रिय सञ्चार माध्यम एनटिभी मार्फत समग्र किसान, व्यवसायी, उद्यमी र टेलिभिजन हेरिरहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेश प्रदेशका सचिव डाक्टर उमेश दाहालसँग गरिएको कुराकानीसँगै आजको कृषि विशेष संवादको समय सकिसकेको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।